Welcome to my first vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आज म यता घरतिरको भ्लग गराउँछु होइन। आज हाम्रो घरतिर भ्लग गराउँदाखेरि कस्तो राम्रो देखिरहेको होइन। हाम्रो घर खास गरी यस्तो छ कि होइन है, यस्तो छ घर। अब बाटो फेरि यस्तो छ, आधी पिच आधी ढलान अनि आधी यस्तो होइन। हो गाइस, यो बाटो बनेपछि होला हामी फुटबल पनि खेलेको देखाउँछौँ। अहिले पछि चाहिँ फुटबल खेल्छौँ होइन हामी। अनि के भन्नु आज अब हजुरहरूलाई के भने, अब भनेपछि त अब भन्नु पाइहाल्छ नि। हेलो गाइज, होइन मेरो दाइ, अब मैले बिहान अब यत्तिकै मर्निङ वाक गएको थिएँ। अब पसल जाऊँ न एकैछिन, पसल गएपछि खै के के हुन्छ हुन्छ। हजुरहरूले अब please support for me, support गरिजानु। कस्तो हुन्छ आज भ्लग हेरौँ है त। राम्रो राम्रो ठाउँ छ क्या गाइज यतातिर। अनि बाटो राम्रो राम्रो छ, राम्रो ठाउँ छ के भन्नु, तर बाटो चाहिँ अलिकति बिग्रियो क्या। आज हजुरहरूले भन्नुभयो होला के को टिका लगाएर, मैले आज पूजा गरेको थिएँ कि बिहान, हो त्यसको टिका हो। मैले यहाँ बिहान आइसकेँ, अब यताबाट फर्किन्छु किनकि म धेरै डुल्न मन लाग्दैन होइन, धेरै डुल्न मन लाग्दैन। डुल्यो भने नि अलिकति कालो भइन्छ नि त। अब भएपछि म आफै बोल्छु हजुरसँग। बाटोको कारणले यस्तो गर्दा बिजोग हेर्न, बिजोग छ कि बारी मकै फल्न त फलिरह उम्रिरह के भनौँ। यो भ्लग गराउनलाई अलिकति गाह्रो छ क्या, सपोर्ट गरिदिनु, त्यही हो, सपोर्ट गरिदिनु मेरो लागि, म सक्सेस हुन चाहन्छु, सक्सेस हुन चाहन्छु। हल्दी किन भन्नुभएको छ छोरीरा होइन। म वासरुम गएको थिएँ, अब वासरुमबाट अनि टाइम त आमा भात खान गएको, मलाई लास्टै भोक लाग्यो। लगभग बज्यो होला थाहा छैन, भात त खानु पऱ्यो। माथिको भ्यू हेर्न सक्नुहुन्छ, अब देख्न सक्नुहुन्छ। देख्नु गाइस, लास्टै भोक लाग्यो, करकर भयो क्या पेट खरखर खरखर भयो भने भोक लाग्छ नि होइन। गाइस म भात खान लागेको, हजुर खानु अघि खानु भएन। म अहिले भात खाएर भ्याएपछि हजुरलाई भन्छु। हाम्रो किचन हेर्न सक्नुहुन्छ। भात यस्तो यहाँ भुटेको भात हो क्या, मिठो हुन त। भात खाएर भेट्छु है त गाइस हजुरलाई। भ्याएँ होइन, भात खाएँ भ्याएँ। म एकैछिन पसल जानु पऱ्यो, पसलमा फेरि खानु चाहियो। धन्दा मोबाइल खसेन गाइस, धन्दा त्यसले बाँच्छ मात्रै मोबाइल खस्यो भए भ्लग गराउन पाउँथेन मैले। कहाँ ब्याग कृपा?
दिदीले पसल पठाउनु भएको, मैले जानु पऱ्यो, नाइ भन्न पर्दैन, नाइ भन्न पाउने, नाइ भन्यो भने फेरि नाइ भन्यो भने लिएर लिएर गयो। म पसल आउनु आएको छु। छाता पनि छ, यो दुबईको छाता है, अटोमेटिक खोल्ने होइन। हेर्नु त, अब देख्नु, अटोमेटिक खोल्ने कि। अब यताको भ्यू यस्तो चर्को घाम, यस्तो चर्को घाम छ, यस्तो चर्को घाम। लिएर पसल आउन लागिसक्यो, धेरै टाइम छैन होइन। छाता त लिएर आउनै परिहाल्यो, यस्तो चर्को घाममा छाता नल्याएर पुरै हुन्न। पसल आउन ला। पसल आएपछि भन्छु। आफ्नो स्कुलमा हिँड्छ नि मान्छेहरूले। अनि अहिले पछि मेरो 19 गते पनि छ भ्लगिङ। यो भ्लगिङ बेस्ट हुन्छ होला, यो भ्लगिङभन्दा सबै बेस्ट हुन्छ होला। तर पछि गरौँ है एकैछिन, म पसलबाट आएपछि भन्छु है। मैले सामान किन्नु सक्यो होइन। स्टार्ट हेर्न। छाता आएको नि, नेवारको दाम देखेँ। यस्तो घाममा छाता नओढिकन हिँड्ने मान्छेले पागल नै भन्छ यहाँ। अनि यस्तो चर्को घाममा त छाता लिएर हिँड्नै पर्यो। अब घर गएर भएपछि, अब लुगा धोएपछि सक्यो my vlogging. Guys, त्यहाँ हेर्नु के भेटाएँ मैले, गुच्चा भेटाएँ गाइस। के भने मोती भनेको त लास्टमा गुच्चा रहेछ। गाइस, हजुरलाई चाहिन्छ नि भनिहाल्नु है, म पठाइहाल्छु हजुरलाई। एउटा गुच्चा भन्छ नि, एउटा गुच्चा भन्छ नि होइन। तपाईँहरूले होइन, मेरो भिडियोमा जसले लाइक, कमेन्ट र सेयर गर्छ नि, त्यसले एउटा यस्तो बब्बाल चिज पाउँछ गिफ्ट। ल, मेरोबाट गिफ्ट है त, ल मेरो ओरबाट गिफ्ट के बुझ्नुभयो? गिफ्ट अब के गिफ्ट भन्नुहुन्छ होला। ल हजुरलाई एउटा फलोवरहरूको साइन क्या, सिग्नेचर चाहिन्छ भन्नु चाहिन्छ भन्नु नभन्नु। यस्तो चर्को चर्को घाममा यस्तो हिँड्नेछु म। फेरि हिँडेपछि हिँडेको हिँड्ने गर्छु नि, थाहा होला नि गाइस हजुरलाई नि। अब यहाँबाट गएपछि म घर बस्छु होला। घर बसेपछि के पढ्छु थाहा छैन। पढेर भएपछि काम नै छ मेरो, काम गरेर भ्याएपछि कोठा सोठा मिलाउने, बढार बटुल्ने भयो मेरो भ्लगिङ स्टपिङ। यहाँ त ठिकै हो, तर अलिकति फास्ट हिँड्नु। हो, चिसो लागिसक्यो मलाई, चिसो लाग्यो होइन। दामी दामी खालको यहाँ घाँस देख्न सक्नुहुन्छ नि। अनि आयो मैले स्याम्पू पनि किनेर आएँ गाइस। ऊ ऊ दन्डा मरिफेस डोरी चुडालिदिस् ला मारेर तँलाई। गो स्टप।
कसैले थाहै हुँदैन।
के छ ब्रो? आइज यहाँ भ्लगमा। के किन्न ला? हाई गर यहाँ।
हेर न, सबैलाई सोध्दै हिँडेछ एउटा चाहिँ।
भन्नु परेन होइन गाइस, सब्सक्राइब बढाउन हजुरहरूले पनि सक्सेसफुल बनाइदिनु।
माग्दै बस्ने।
लिएन, मलाई चाहिँदैन क्या सामान। नउठो क्या, यस्तो बाटोमा त, यस्तो बाटोको हालत हेर्नु गाइस यहाँ। यो बाटोले गर्दा एउटा मान्छेको हात भाँचिसक्यो भनेपछि के हो?
एकजनाको हात भाँच्यो होइन?
अनि एकजनाको हात भाँच्यो। अनि हात भाँचेपछि त गइहाल्यो नि मान्छे। अनि त्यसको आमा बाबालाई पनि खर्च हुन्छ होला नि। गाइस, घर आएँ। न थके पनि लाग्यो। यस्तो घाममा गएर खाना खानै पर्यो। खाना खाने मर्नु पऱ्यो। मलाई त ब्याड भयो। मेरो काम भनेको किचनलाई सफा गर्ने हो। मेरो काम भनेको किचनलाई सफा गर्ने। अनि खाएर आइसक्यो। अब मेरो भिडियो यहीँ एन्ड हुन्छ। Thank you for watching this. Bye bye.